गोदावरी नगरपालिकाको बिसङ्गु 2 भनेको धेरै पिछडिएको, विकासमा चाहिँ धेरै पिछडिएको, बाटोघाटोदेखि लिएर होइन हरेक पानी उसकोबाट चाहिँ धेरै पिछडिएको गाउँ हो। यसलाई चाहिँ एकदमै हराभरा बनाउँछु, यताउता गर्छु भनेर चाहिँ अब सबै नेताहरू चाहिँ आउनु भएको छ होइन। अब हामीले चाहिँ विशेष जो सक्षम छ त्यसलाई चाहिँ छानेर भोट हालिन्छ।
गाउँको विकास, आफ्नो वडाको विकास मेन कुरा हो हैन, विकास जरुरी छ। त्यसबाहेक अरू भनेको अब समसामयिक विषयमा अब जति पनि छलफल गर्ने कुराहरू, जति पनि समस्याहरूलाई त्यो समाधान भएर जस वडा र आफ्नो नगरको विकास भएको हेर्न चाहन्छु।
नगरको विकास होस्, गाउँको विकास होस्, शिक्षामा राम्रो होस् अनि स्वास्थ्यमा राम्रो होस्।
विश्वलाई हेरेर पनि देश विकासमा अगाडि बढाउनको लागि प्रयास गर्नु। सधैँ राजनीतिक परिवर्तन, राजनीतिक मुद्दाहरू मात्रै बढी वकालत नगर्नुहोस्, अब आर्थिक मुद्दाहरूको वकालत गर्नुहोस्, देशलाई समृद्ध बनाउनुहोस्, विकासोन्मुख राष्ट्रको सूचीमा चाहिँ देशलाई चाहिँ लैजानुहोस् भन्ने कामना गर्छु।
संरचनाहरू छन्, यसलाई चाहिँ व्यवस्थित गर्दै होइन नेपाली जनताले जति पनि अहिले यो कर्मचारी तन्त्रबाट हाबी भइरहेछ, कर्मचारी तन्त्रले चाहिँ मनपरी गरेर विकास निर्माण कामहरू ठप्प भइरहेछ, यसलाई चाहिँ उनीहरूले अलि राम्रोसँग सदुपयोग गर्लान् र विकास निर्माणको काम प्रत्येक नेपालीको चाहिँ घर दैलोसम्म पुग्छ भन्ने आशा गर्दछु।